अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएको छ, कतिको आगो बालेको छ, बक्स अफिस हल्लाउन सकेको छ कि छैन त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गरेर सफल भयो, आजको दिनको धमाका कस्तो छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। विराज भट्टको धमाकेदार फिल्म राम नाम सत्यले बक्स अफिसमा उधुम मचाएको छ। है चलचित्रको बक्स अफिस कलेक्सन धमाका भएको छ भन्दा फरक नपर्ला, किन भन्दा अहिलेको अवस्था एकदमै गम्भीर छ। गम्भीर अवस्थामा पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउनु भनेको यसलाई सामान्य भन्न मिल्दैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। भनेपछि धमाका भएको छ, पटाका भएको छ, राँको भएको छ भन्दा फरक नपर्ला। आज कस्तो छ त, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, भिडियो हेरौँ है त तपाईँहरू मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ, धमाका कस्तो भइरहेको छ हेरौँ है त। राम नाम सत्य, ल हेर्नुहोस्, ल हेर्नुहोस्, राम नाम सत्य। काठमाडौँमा हेरौँ त हल्का फुल्का खाली देखिएको छ होइन, ठिकै छ, पौना टेन्सनका बात छैन होइन। आज हल्का फुल्का होला, भोलि हुन्छ असली धमाका। ल हेर्नुहोस् है, यस्तै यस्तै छ होइन आजको अवस्था है। टेन्सनका कौना बात छैन, कौना बात। ल हेर्नुहोस् है, कौना बात छैन क्या, कौना बात। हेर्नुहोस् है, हेर्नुहोस्, आगो उल्का हुन्छ, आगो उल्का। किन भन्दा विराज हुन्, विराज मैदानमा आइसकेपछि अब कस्तो हुन्छ त्यो बाह्र गाउँले देखाइसकेको छ होइन। टेन्सनका कौना बात छैन के। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौली, दमौली, ल हेर्नुहोस् है, वीरगञ्ज, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। आजको दिनमा फिल्मले लगभग लगभग 7-8 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ। यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।